माननीयज्यू श्री हर्कराज साम्पाङज्यूले हामीलाई थुप्रै मार्गदर्शनहरू देखाउनु भएको छ। त्यो मार्गदर्शनलाई सफल बनाउन, जीवन्त राख्नका लागि हाम्रो आम धराने, आम श्रमदातालाई दाताको सहयोग चाहिन्छ हामीलाई र अहिलेसम्म उहाँहरूले साथ दिइरहनु भएको छ र अब आउने दिनमा पनि दिनुहुन्छ। हामी यसरी नै सँगै मिलेर अगाडि बढ्छौँ भन्ने हामीले लागेको छ। र यो अब हामीले किन छोड्यौँ भन्ने कुरामा अलिकति म यहाँहरू स्पष्ट गर्न चाहन्छु। यो श्रम संस्कृति पार्टी जन्माउनदेखि यसको सुरुवात हामी पहिला चाहिँ एउटा के अरे स्वतन्त्र भएर हामीले एउटा संस्था तर्फबाट हामीले सुरु गरेका, यसलाई हामीले अहिले भर्खर रोपिरहेका छौँ। हामीले 3 महिनामा हाम्रो पार्टीले बृहत जनताको मन जितेको हामीले महसुस गरेका छौँ। नगरका हाम्रै श्रमदाताहरूले धेरैले भन्नुहुन्छ उहाँलाई चाहिँ हामीले चिन्दैनौँ, उहाँलाई कसरी भोट लाउने, तपाईँहरूलाई पनि भनिरहेको होला।
है हो हो।
त्यस कारणले गर्दाखेरि किनकि धरानको हितमा तपाईँसँग धेरै भिजन होला, तपाईँले थुप्रै भिजनहरू सुनाउनुहुन्छ, ती कुराहरू अरूमा नभएको चाहिँ होइन। फेरि
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। शुभ प्रभात पनि भने एका बिहानै। र मेरो पछाडि देखिरहनु भएको छ श्रम संस्कृति पार्टीका अध्यक्ष, नगर अध्यक्ष दिनेश बान्तवा राईज्यू हुनुहुन्छ। त्यसै गरी धरान चारका निवर्तमान अध्यक्ष धनबहादुर राई अनि त्यहाँदेखि 19 नम्बर वडाबाट अरू पनि हुनुहुन्छ। र आज सफाबार, बिहिबारलाई सफाबार भनिन्छ। र यो क्रममा मदन राजमार्गमा छौँ, यो जङ्गल यो प्रवेश भइरहेको यो ठाउँमा छौँ हामी। र यतातिर तपाईँको उहाँहरू रेडी हुनुहुन्छ। यहाँदेखि आज सफाबार, यहाँबाट सरसफाइ गर्दै यहाँदेखि किराँत चोकसम्मको सरसफाइ अभियान रहेको छ। अध्यक्षज्यूले निर्देशन दिइरहनु भएको छ। दाजु नमस्कार, सफाबार शुभ बिहानी।
म त भएको सफा भएर नमस्कार, शुभ बिहानी तपाईँलाई पनि।
दाजु, आजको सफाबार चाहिँ यहाँबाट यो हरियालीको प्रवेशद्वार।
हजुर, नम्बर 1 नम्बर 2 गेटबाट किराँत चोकमा हामी गर्ने छौँ र यसलाई अब जीवन्त राख्नका लागि हामीले सबै धरानै सफा गर्छौँ र सफा गरेर सक्छौँ भन्ने होइन, एउटा सन्देशमूलक हाम्रो अभियान हो।
हजुर हजुर।
यसमा सम्पूर्ण नगरवासीको के अरे जिम्मेवारी छ। सबैले काम गर्नुपर्छ, सबैले हाम्रो धरानलाई सुन्दर धरान, सफा धरान बनाउनुपर्छ। हाम्रो आदरणीय माननीयज्यू श्री हर्कराज साम्पाङज्यूले हामीलाई थुप्रै मार्गदर्शनहरू देखाउनु भएको छ। त्यो मार्गदर्शनलाई सफल बनाउन, जीवन्त राख्नका लागि हाम्रो आम धराने, आम श्रमदातालाई दाताको सहयोग चाहिन्छ हामीलाई र अहिलेसम्म उहाँहरूले साथ दिइरहनु भएको छ र अब आउने दिनमा पनि दिनुहुन्छ। हामी यसरी नै सँगै मिलेर अगाडि बढ्छौँ भन्ने हामीले लागेको छ र यो एउटा अभियान हो, यो सन्देश हो, यसलाई हामी सबैले लाग्नुपर्छ भन्न चाहन्छु म नगरवासीलाई।
अध्यक्ष, जस्तै एउटा कुरा कस्तो पनि भयो भने यो अहिलेको हामी कुराकानी गरिरहँदा यो टिम यहाँ आइपुग्नु भएको छ सरसफाइ। यो एउटा माननीयज्यूको हप्ताभरिको अभियानहरूमा श्रमबार, सुधारबार, सफाबार अनि जनमतबार पनि छ।
हस् हजुर, हजुर, सफाबार हजुर, जनमतबार हामीले अहिले त्यसलाई बिचमा ग्याप भइरहेछ।
बिचमा अलिक ग्याप भयो नि।
अब एकपल्ट मैले फेरि अब हाम्रो श्रद्धेय माननीयज्यूलाई सुरु गरौँ कि के भने भन्दाखेरि अब भनेर पनि हामी गर्छौँ, त्यो अनुसार अब उहाँलाई एकपल्ट सोधेर हामी काम अगाडि त्यो पनि गर्नुपर्छ भन्नुभयो भने हामी अगाडि बढाउँछौँ।
अब एउटा प्रसङ्ग अहिले जल्दो बल्दो विषय के भने माननीयज्यूले सदनमा जुन तरिकाले खरो प्रतिपक्षको रूपमा रहनु भएको छ र नगर नेतृत्व गर्ने कुरामा पनि ठुलो रसाकसी भइरहेको छ। तपाईँ र प्रेमजी ब्याक भइदिनु भयो होइन, 5जनाको दौडमा सुमनजी सुरुमै होइन, अब 2जना मात्रै हुनुहुन्छ।
हजुर हजुर हजुर
अब यो पनि एउटा यस्तो तरिकाले अगाडि बढिरहेको छ, यो सामाजिक सञ्जालहरूमा त्यो देखिन्छ।
हजुर।
यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ अध्यक्ष?
म यहाँ सम्पूर्णलाई देश विदेश धरानबाट, नेपालको विभिन्न ठाउँबाट मलाई विभिन्न फोन मार्फत, एसएमएस मार्फत मलाई हौसला, सल्लाह सुझाव दिइरहने तपाईँ सम्पूर्ण मेरो शुभचिन्तकज्यूहरूमा म क्षमा याचना माग्न चाहन्छु।
तपाईँहरूले गरिरहनु भएको सल्लाह सुझाव अनुसार हामीले यो अवस्थामा आएर एउटा निकास दिनुपर्ने नै भएको कारणले गर्दाखेरि हामीले त्योतर्फ लागेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। पार्टीमा सिद्धान्त हुन्छ, पद्धति हुन्छ, ती कुराहरू सबैलाई टेकेर हामीले हाम्रो पार्टीलाई जीवन्त राख्नको लागि हामी अघि बढेका छौँ। र यो पार्टीमा, श्रम संस्कृति पार्टीमा जो पनि आइरहनु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो पार्टीलाई बृहत ठुलो पार्टी बनाउनुपर्छ भनेर के अरे हामी लागि परेका छौँ, लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्णको सहयोग साथको हामीले आवश्यक छ। त्यस कारणले गर्दा यहाँ सम्पूर्णलाई मलाई जुन तपाईँहरूले सोच्नु भएको थियो त्यो कुरा अहिले पुरा भएन, तर मेरो पार्टी बाँच्यो भने अवश्य एक दिन पुरा हुनेछ तपाईँहरूको सपना। मैले अहिले पदभन्दा, मैले जिम्मेवारीभन्दा ठुलो मेरो पार्टी सम्झेको छु र तपाईँहरूप्रति म माफी पनि माग्न चाहन्छु। तपाईँहरूले भन्नुहुन्थ्यो मलाई, तपाईँलाई हामीले सामाजिक सञ्जाल हुँदो नाम लेख्यौनौँ, तपाईँको चाहिँ एप्रोच राख्यौनौँ, त्यो नराखो भनेर तपाईँ हरेस नखानु। तपाईँको लागि हामीले सबै कुरो गर्दैछौँ, गर्छौँ भनेर तपाईँहरू लागिरहनु हुने, विभिन्न ठाउँबाट विभिन्न क्षेत्रबाट लागिरहने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी अहिले अब कुरा अन्तिम अन्तिम चरणमा आइसकेको छ। माननीय सबैभन्दा निर्णय हाम्रो माननीयज्यूको हो, अध्यक्षज्यूको हो, केन्द्रीय अध्यक्षज्यूको हो।
अध्यक्षज्यूको हो, केन्द्रीय अध्यक्षज्यूको।
किनकि हामीले कसले पाउनुपर्छ भन्ने कुरा म के भन्न चाहन्छु भने हामीले यो श्रमदाताको मन जित्नु सक्ने व्यक्तित्व हुनु पर्यो।
हो।
श्रमदातासँग यहीँ लडीबुडी गरेर काम गर्ने मान्छे हुनुपर्छ हामीलाई। भोलि कसैले हामीले
त्यो आवाजै आएन त कता हेरेको।
दिनेश दाई, एउटा कुरा चाहिँ अब दाइ नै भने अध्यक्षज्यू होइन, विगतदेखि एउटा हामी यसरी नै बोलिरहेछौँ होइन, र यो पदसँगको सरोकार भएन, हामीमा सम्बन्धको सरोकार हुन्छ।
होइन ठिक छ, ठिक छ, हो हाम्रो साइनो सम्बन्ध, हजुर हो, भएन भएन,
दाइ, एउटा तपाईँ पूर्व लाहुरे, आखिरी तपाईँलाई न त राजनीति गर्नु थियो, रिटायर्ड लाइफ आनन्दले नै बिताउनुहुन्थ्यो।
हजुर हजुर
त्यो हिजो हर्क साम्पाङको सङ्घर्षदेखि तपाईँले झरी बादल ढुङ्गा मुढा नभनी उहाँको साथमा लागिरहनु भयो। आज आकांक्षी मध्येको एक नम्बरमा तपाईँ पर्नुहुन्थ्यो, तर आज त्यो अवस्थामा तपाईँले पार्टीको हित होस् भनेर तपाईँले एक प्रकारले जुन मेयर पदको लागि आकांक्षी त्याग्नु भयो क्या दाइ।
हजुर हजुर
र यसरी त्यागिरहँदा जुन खालको अहिले आकांक्षीहरूको एक प्रकारको होड देखिन्छ, सामाजिक सञ्जालमा त्यही खालको एक प्रकारको चाहिँ प्रतिक्रियाहरू देखिन्छ होइन, र जुन तपाईँ र प्रेमजीको त्यागप्रति पनि जुन खालको एउटा सामाजिक सञ्जालमा आएको छ होइन, यो अभियानमा यति धेरै लगानी गरेर आज तपाईँ होल्ड हुँदाखेरिको अनुभूत भनिदिनु न दाजु।
हजुर। मैले के गरेँ कति गरेँ भन्ने कुरो मैले व्याख्या गर्ने होइन, त्यो समाज र तपाईँ मिडियाकर्मीले देखिरहनु भएको छ। मैले अब मेरो मूल्याङ्कन म आफै गर्न चाहदिनँ। कुरा रह्यो अब हामीले किन छोड्यौँ भन्ने कुरामा अलिकति म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। यो श्रम संस्कृति पार्टी जन्माउनदेखि यसको सुरुवात हामी पहिला चाहिँ एउटा के अरे स्वतन्त्र भएर हामीले एउटा संस्था तलबबाट हामीले सुरु गरेका, यसलाई हामीले अहिले भर्खर रोपिरहेका छौँ। हामीले 3 महिनामा हाम्रो पार्टीले बृहत जनताको मन जितेको हामीले महसुस गरेका छौँ। यसो भइरहँदाखेरि विभिन्न ठाउँबाट विभिन्न साथीहरू आउँदाखेरि उहाँहरूलाई स्वागत छ, स्वागत गर्नुपर्छ। हामी के अरे हामी सबै मिलेर यो पार्टीलाई ठुलो एक समय यो चाहिँ पार्टीलाई माटोमय बनाउनुपर्छ भन्ने हाम्रो मूल नाराको साथमा हामी अघि बढेका छौँ। हामीलाई अहिले पदभन्दा पार्टी ठुलो लाग्यो। मेरो अर्थमा जस्तै मेरो सचिव हुनुहुन्छ, हाम्रो दुईजनाको अर्थमा पार्टी ठुलो लाग्यो। र यो रसाकसी गरिरहँदाखेरि हाम्रो माननीयज्यू श्री हर्कराज राई साम्पाङज्यूलाई थुप्रै साथीहरूले प्रेस गरिरहेका छन्, खिचो दिइरहेका छन्। उहाँले सदनमा अहिले एउटा ठुलो कुराहरू, सान्दर्भिक कुराहरू भनिराख्नु भएको छ, देखाइरहनु भएको छ। ती कुरामा त्यही कुरालाई हामीले सबैले उहाँलाई अहिले सबैले जाने असहज बनाइरहँदाखेरि हामी दुईजनाले पनि ती कुराहरूमा असहज बनायौँ भने अझै समस्या हुने भएको कारणले गर्दाखेरि हामी यो पार्टीलाई रह्यो भने हामी पक्कै पनि एक दिन हामी पद पाउन सक्छौँ।
हो, समस्या हुन्छ।
मैले त्यो पद पाउनै पर्छ भन्ने होइन, तर यी सबै कुरा मूल्याङ्कन गर्ने तपाईँ सम्पूर्ण नगरवासी र विश्वमा रहेर मलाई फोन मार्फत भनिरहने, के अरे सल्लाह सुझाव दिइरहने, मेसेज मार्फत सल्लाह सुझाव दिइरहने सबैलाई मैले भनिसकेको छु। आफ्नो पेजद्वारा पनि मैले तपाईँहरूप्रति बताइसकेको छु। त्यस कारणले गर्दाखेरि हामी जहिले पनि हाम्रो पार्टी अध्यक्षलाई गाह्रो अप्ठ्यारो परेको बेला सहज बनाउने हामी हाम्रो मूल उद्देश्य हो। त्यस कारणले गर्दा हामी त्योतर्फ लागेर हामीले हाम्रो चाहिँ एउटा चाहिँ पद हामीले ब्याक गरेका छौँ। यसो भन्दैमा हामी सबै कुरोमा ब्याक भएको होइन। तपाईँ सम्पूर्णले, नगरवासीले, सम्पूर्ण जने नेपालबाट हेरिरहने तपाईँ सम्पूर्ण हाम्रो शुभचिन्तकहरूलाई म यो भन्न चाहन्छु, हामी हाम्रो पद, हाम्रो आकाङ्क्षा चाहिँ हामीले रिटर्न गरेको, तर यो धरानको लागि, यो श्रम संस्कृति पार्टीको लागि हामीले जहिलेसम्म के के गर्न सकिन्छ आफ्नो तर्फबाट ती कुराहरूलाई निस्वार्थ रूपमा हामी अगाडि बढाउनेछौँ।
हो, तर पार्टीको लागि हजुर
म तपाईँहरूलाई लाग्छ होला अब यो चाहिँ कतै निस्केर कतै अर्को उमा गइहाल्छ कि भन्ने कुराहरू चित्त नबुझेर निस्केको होला भन्ने होला। अब अर्काले पनि मलाई चाहिँ एक दुईजना साथीहरूले, चार पाँचजना साथीहरूले फोन गरिरहेका छन्। ती फोन गर्यो भन्दैमा मैले मेरो आफ्नो घर परिवार, मेरो चाहिँ बेस जहाँबाट म सुरु भएँ त्यसलाई मैले भुल्नु हुँदैन भन्ने हाम्रो मूल मुख्य हाम्रो मन्त्रसँगै हामी अब अगाडि बढ्नेछौँ। र अब जो पनि आउनुहुँदैछ, जो दुईजनामा जो हुनुपर्छ ती व्यक्ति चाहिँ यस्तो हुनुपर्छ, यी श्रमदाताहरूको मन छुने, मन जितेको, उहाँसँग जाने श्रमदातासँग जङ्गलमा सुत्नु सक्ने, जङ्गलमा डढेर लाग्छ हजुर, अब डढेर त 59 सेकेन्डमा पुग्नुपर्छ।
हजुर मन जितेको, श्रमदाताले चिनेको। हो ओहो हो हो,
ती कुरामा काहीँ कतै कमजोरी नहुने व्यक्ति हामीले छान्नुपर्छ। पक्कै पनि मलाई लाग्छ ती व्यक्ति नै हाम्रो नगरको लागि उपयुक्त व्यक्तित्व हामीले मानेका छौँ। र कसै कुरा कागजमा ठुलो महलमा बसेर, टेबलमा बसेर, चेयरमा बसेर विधि के अरे थुप्रै किसिमको योजनाहरू बनाइन्छ। ती योजनाहरूलाई हामीले कुन रूपमा हेरेका छौँ, त्यस्ता योजना थुप्रै बने। विगतका सरकारहरूले कति कति बनाए योजना, तर खोइ खोइ नेपाल कहाँ पुग्यो? हाम्रै छिमेकी राष्ट्रहरू हेर्नुहोस्, हामीले जो कोरियालाई पहिला दिन्थ्यौँ, हामीले विभिन्न कुराहरू दिन्थ्यौँ, अहिले त्यहाँ हाम्रो सरकारलाई, हाम्रो युवा पुस्तालाई जागिर दिएका छन्। देशको पनि कति रस्साकसी, कति दुःख गरेर जानुपर्छ, भाषा पढ्नु, भाषा पढेर त्यो सफल सजिलो छैन। त्यस कारणले गर्दाखेरि यी यस्ता साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँले जनताको मन जित्नुपर्छ, जनतासँग धुलोमुलो भएर बस्न सक्नु। हामी चिल्लो कारमा हिँडेर, चिल्लो गाडीमा हिँडेर, जुन अफिसमा बसेर थुप्रै कुराहरू त्यो योजना त कसले बनाउँदैन फाल्टो।
योजनाहरू बनाएर।
मैले एउटा कुरा चाहिँ के भने यहाँले स्पष्ट भन्न चाहन्छु भने हामीले धरानलाई विकास गराउँदाखेरि विगतका साथीहरूले स्विजरल्यान्ड बनाउँछु, हङकङ बनाउँछौँ भने धरानलाई, तर देखिएन, बनाएनन्।
हो
वक्तव्यमा र लिखितमा रह्यो होला, एउटा युट्युब हुँदो रेकर्ड रह्यो होला। तर हामीले के चाहन्छौँ भने ती कुराहरू विगत ध्यानबहादुर राईले सुरु गरेको नगरको विकासका कुराहरू ध्यानबहादुर दाईदेखि तलतिर नगर प्रमुखहरूले अधुरो अपुरो रहेका कुराहरूलाई पुरा गर्ने होला।
हो हो
हिजो जुन पानीको विषय लिएर जुन धरानमा राजनीति थुप्रै गरे साथीहरूले, तर ती राजनीतिक माननीय हर्कराज साम्पाङज्यूले अन्त्य गरिदिनु भयो। अब त करिब करिब पानीको एजेन्डा लिएर कोही पनि आउँदैन जस्तो मलाई लाग्छ है, तपाईँहरूलाई कस्तो लाग्छ?
हो, सही कुरा, सही।
त्यस कारणले गर्दाखेरि हामी यो कुराहरूलाई सबैलाई लिएर अगाडि बढ्छ। हामी सबै मिलेर त्यस्तो व्यक्तित्व हुनुपर्छ, हामी जनताले पनि यो मान्छे है हुनुपर्छ भन्ने व्यक्तित्वलाई नै हामी अगाडि बढाउँछौँ। पक्कै पनि मलाई लाग्छ माननीयज्यू एउटा चाहिँ डिसाइड लिएपछि ढुङ्गाको अक्षर, उहाँले दूरदर्शी मान्छे, पार्टीको लागि केही न केही सोच्नु भएको होला, सहज निर्णय निकाल्नुहुन्छ भन्ने मलाई लाग्छ। र यहाँ सहज जो पनि मनोनित हुनुहुन्छ, जो पनि हुन्छ, उहाँलाई हामी आफ्नो तर्फबाट, मेरो तर्फबाट मैले के गर्नुपर्छ, मैले पद पाइनँ भनेर ए म गर्दिनँ भन्ने होइन, मैले मेरो तर्फबाट हामीले गर्ने सक्ने सबै काम लागि परेर मुनिबाट उठेर हाम्रो के के गर्दा चाहिँ उहाँहरूको चाहिँ विजय हुन्छ, ती कुराहरूमा यति पनि कन्जुसाइ नगरिकन हामी लाग्नुपर्छ भन्ने लाग्छ।
हजुर
र मलाई तपाईँहरूले सबैले मलाई भन्नुहुँदैछ, विभिन्न कालखण्डमा सामाजिक सञ्जालमा मैले देखेको
हो
कसैलाई भएन भने म पिकनिक खानु जान्छु, म खोलातिर पौडी खेल्नु जान्छु, अनि के के कसो कसो के फरर बनाउँछु, यी यस्ता कुराहरू तपाईँहरूले नगरिदिनु होला। माननीयज्यूले जस मान्छेलाई जसलाई के अरे मनोनित गर्नुहुन्छ, जसलाई टिकट दिनुहुन्छ, तपाईँ हामी सबै मिलेर उहाँलाई साथ दिनुपर्छ। उहाँ त्यो दिन तपाईँहरू पिकनिक नखानु होला, तपाईँले भनेको ठ्याक्कै नहोला, अर्को मान्छे पऱ्यो भने हाम्रो श्रम संस्कृति माटोमय बनाउनका लागि हामीले ती सबै कुराहरूबाट माथि उठेर हामी अगाडि बढ्नुपर्छ, उहाँलाई सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
दिनेश दाइ, अब एउटा कुरा कस्तो भने जुन यो दौडमा हुनुहुन्थ्यो नि, मैदानमा हुनुहुन्थ्यो तपाईँ चारजना, सुमनजी त सुरुमै आउट भइहाल्नुभयो, तर त्यसमा सबैभन्दा नम्बर वानमा तपाईँ र श्रमदाताले मन पराएको श्रमदाता र धुलो र फुस्रे भएकोमा दोस्रोमा धनबहादुर र प्रेम सर, तिनैजना पर्नु भएको थियो, अत्यन्तै रुचाएको।
हजुर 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 हजुर
बिचमा एकजना जो आउनुभयो हाम्रो निना चन्द्रजी होइन।
हजुर
तर अब यो अवस्थामा अहिले दुईजना मैदानमा हुनुहुन्छ, दुईजना आकांक्षी मध्ये तपाईँले भन्नुपर्दा अघि नै भन्नुभयो हुन त जो उम्मेदवार भए पनि साथ दिन तयार हो तपाईँ होइन, अब एउटा पार्टीको त्यो निर्णय हो होइन, तर पनि उहाँहरूमा अहिले देखिएको सामाजिक ट्रायल हेर्ने हो भने धनबहादुरको हाई र निना चन्द्रजीलाई धेरैले चिन्दिनँ भन्ने खालका कुराहरू आइरहेका छन्।
हजुर हजुर।
यो बारेमा चाहिँ तपाईँको धारणा चाहिँ के छ?
म निनाजीलाई के भन्न चाहन्छु भने तपाईँ चाहिँ त्यति साह्रो मेयरको पदलाई चाहिँ म धरान चलाउँछु हाँक्छु भन्ने त्यस्तो विचार थियो भने तपाईँसँग थुप्रै समय थियो, तपाईँले अप्सनहरू थियो, तपाईँ आएर श्रमदातासँग श्रम गरेर चिन्नु पर्थ्यो भन्ने मलाई लाग्छ।
अप्सनहरू थिएछ पहिला होइन? हजुर
तर त्यो कुरोहरू नगरिरहँदाखेरि हाम्रै नगरका हाम्रै श्रमदाताहरूले धेरैले भन्नुहुन्छ उहाँलाई चाहिँ हामीले चिन्दैनौँ, उहाँलाई कसरी भोट लाउने, तपाईँहरू मलाई पनि भनिरहेको होला।
है, हो हो,
त्यस कारणले गर्दाखेरि किनकि धरानको हितमा तपाईँसँग धेरै भिजन होला, तपाईँले थुप्रै भिजनहरू सुनाउनुहुन्छ, ती कुराहरू अरूमा नभएको चाहिँ होइन। फेरि तपाईँको ठ्याक्कै तपाईँको भिजन र चाहिँ हाम्रो यो अहिले नगरको भिजन हामी कोही पनि भएको भए त्यो भिजन त्यति साह्रो फरक चाहिँ होइन मलाई लाग्छ। अब यस्तो भिजन होस् कि तपाईँको चाहिँ नि धरानले जादुको छडी जस्तै चाहिँ हल्लाउँदाखेरि बदली गरिहाल्छु, परिवर्तन भइहाल्छ भन्ने कुरा भने ठिकै हो।
हजुर
तर होइन भने पूर्व मैले ध्यानबहादुर, मनोज मयाङबुहरूले छोडेका अपुरा अधुरा कुराहरू नै हामीले पुरा परिपूर्ति गर्दै हामी जाने हो।
हजुर
त्यस कारणले त्योभन्दा फाल्टो कुनै एउटा भिजन हुँदैन यहाँ। यहाँ कोही बेला जलधारका कुराहरू त्यो हर्क साम्पाङले नगरेको हो र सबैले गरेको, सबैले हो।
हो, बीपीको बेथितिदेखि लिएर खोला खोला खोल्सी हो
अनि हो हो हामी बिपी कति गयौँ, अब कति अब अझै जानेछौँ हामी। अब ती कुराहरू हामी सबैले गरिरहेका छौँ र तर यति हो, हामीले चाहिँ अब श्रमदातासँग, श्रमसँग, यो नामै श्रम संस्कृति पार्टी, श्रमलाई मान्यता दिने व्यक्तित्व हुनुपर्छ र जनताले रोजेको मान्छे हुनुपर्छ।
हो
त्यसैमा हाम्रो पार्टीको हित छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि ती कुराहरू चाहिँ निनाजीमा नभएको मलाई लाग्छ।
है।
चाहे उहाँ रिसाउनु यो मेरो अभिव्यक्ति देखेर, र म त्यो जहिले पनि सत्यको पक्षमा उभिएर भन्ने
तपाईँ दुई श्रम अगुवा दत्त लिम्बू र दिनेश बान्तवाबाटै यो कुरा आयो कि जस्तै दत्त कुमार लिम्बूले समेत म चिन्दिनँ, उहाँलाई भर्खर नाम सुन्दैछु भन्नुभयो, तर तपाईँ त हिजो माननीयज्यू तत्कालीन अभियन्ता हुँदाखेरिदेखिको सँगै हुनुहुन्छ तपाईँ, सुदर्शन लिम्बू, तपाईँहरूको दुःख मलाई थाहा छ होइन?
हो। हजुर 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 हजुर।
त्यो बेलामा निना चन्द्रजीको भूमिका चाहिँ के थियो?
होइन, त्यो मैले त नदेखेको त्यति बेला त फेरि त्यो झुटो बोल्नु हुँदैन, होइन, झुटो बोल्नु हुँदैन, त्यो झुटो बोलेर मान्छेले भन्नु त्यति बेला देखिएन।
देख्ने भयो नि तपाईँले पनि, दत्त लिम्बू जस्तै तपाईँ पनि है? अरे
निना भाइसँग चाहिँ भर्खरै मात्रै भन्नाले 3 वर्ष जस्तो होला निना चन्द्र भनेर चाहिँ कोही कोही बेला त्यो ग्रिन टीमा भेटिन्थ्यो, भेट्नु आउँथ्यो हाम्रो माननीयज्यूलाई।
ए ए ए
यसो आउ गर्दा त्यहाँदेखि उहाँको डिटेलली ब्याकग्राउन्ड के छ, उहाँ चाहिँ के हो भन्ने कुरा हामीलाई थाहा थिएन। अहिले पछिल्लो कालमा चाहिँ हामीले उहाँसँग सङ्गत, त्यस्तो सङ्गत पनि होइन, उहाँ अब चाहिँ अलिक हाइफाईको मान्छे हो उहाँ चाहिँ, मलाई लाग्छ है, सिधै भन्नुपर्छ, उहाँ अलिक हाइफाईको मान्छे हो।
हजुर ए
अब हामी जस्तो खोला खालीमा, खोल्सा खाल्सीमा रोडको बाटो हुँदो उहाँलाई भेट्न सकिँदैन।
ए ए
त्यस कारणले गर्दाखेरि हामी चाहिँ के चाहन्छौँ भने हाम्रो माननीय सरकार त्यस्तो होस्, जनताले छुन सक्ने होस्, जनताले भेट्न सक्ने होस्, जनतासँग भुइँमा लडीबुडी गरेर श्रमदान गर्न सक्ने होस्। त्यस कारणले त्यो कुराहरू मैले कमी देख्छु। त्यसमा अब तपाईँले पक्कै पनि तपाईँको भिजनका कुराहरू सुन्दाखेरि मलाई चाहिँ के लाग्छ भने ती भिजनहरू भोलि म भएको भए पनि त्यही भिजनहरू गर्ने हो।
हजुर हजुर
जनताको चाहिँ सर्वसहमति लिएर, जनताभन्दा ठुलो कोही हामी सरकार होइन, जनताको टोल टोलका कुराहरू हामी उहाँहरूकै चाहिँ अपुरा अधुरा कामहरू पुरा गर्ने हो। त्यस्तो म भएको भए चाहिँ म ट्याक्कै धरानलाई पूर्व थियो पश्चिम फर्काइहाल्छु भन्ने कुरा त होइन होला।
हजुर।
त्यस कारणले गर्दा मैले धेरै कुराहरू भनिसकेको छु र त्यो कुराहरू चाहिँ निनाजीमा छैन। तर धनजीमा चाहिँ के छ भने उहाँलाई वडा अध्यक्ष हुँदाखेरिदेखि उहाँले हामीलाई लुकेर आफ्नो पार्टीले कारवाही गर्छ भनेर लुकी लुकी आएर हामीलाई श्रमदानलाई श्रमलाबाटै विकास हुन्छ है भनेर उहाँ चाहिँ एउटा पार्टीको अध्यक्ष भए पनि हामीलाई लुकी लुकी थुप्रै ठाउँहरूमा सहयोग गर्नुभएको छ। त्यो कुरालाई हामीले स्लोट गर्नुपर्छ। उहाँका पार्टीकै कारबाहीमा पनि पर्नुभयो होला, त्यो हामीले थाहा पाइएन। मलाई जहाँसम्म लाग्छ पर्नुभयो।
पर्नुभयो।
तर ती त्यस्ता कुराहरूलाई नटेरिकन उहाँले गरिरहँदाखेरि अब अहिले हामीले उहाँको काम गराई कामहरू कसरी गर्नुहुन्छ, कामहरू जनताप्रतिको बोलचाल, श्रमदातासँग कसरी चाहिँ काम गर्ने, यी कुराहरू देखेर हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। तर सबै म निर्णय होइन है, फेरि सबै कुरो निर्णय चाहिँ हाम्रो पार्टी अध्यक्ष, संस्थापक अध्यक्ष, श्रम संस्कृति पार्टीको आदरणीय माननीय हर्कराज राई साम्पाङजीले नै गर्नुहुनेछ।
हो हो हो।
त्यही कुरोलाई सिरोपर गरेर तपाईँ हामी सबै नगरवासी लाग्नुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु यहाँहरूलाई।
अन्तिममा दिनेश दाई, अब मैले भने सम्बोधनको कुरा अध्यक्षज्यू हो, दाई नै भनेर भने भनेर होइन।
होइन, ठिक छ, ठिक छ।
र अन्तिममा संसारभरिबाट तपाईँको शुभचिन्तक जुन श्रमदान र श्रमदाताहरूप्रतिको चाहिँ समर्थन गर्ने शुभचिन्तकहरूले यति धेरै सामाजिक सञ्जालमा लेखिरहेका छन्, यति धेरै आफ्नो विचार प्रकट गरिरहेका छन्, जुन चाहिँ त्यो हेर्दाखेरि एक प्रकारको उभार देखिन्छ माटोको होइन।
हजुर,
र सम्पूर्णलाई तपाईँ एउटा नगरको अध्यक्ष जस्तो जिम्मेवार पदमा हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरू सबैलाई?
उहाँहरूलाई नमस्कार। तपाईँ सबैले गर्नुभएको साथ, सपोर्ट, सहयोग हामीले अतुलनीय छ। हिजो गरिरहनु भएको छ, आज गर्नुहुन्छ, भोलि पनि गर्नुहुन्छ भन्ने मलाई आशा छ। र तपाईँहरूले दिनुभएको सल्लाह सुझावले नै यो श्रम संस्कृति पार्टी माटोमय बनाएर हामी लागिरहनेछौँ। तपाईँहरूले हामीलाई हरेक कुरामा सल्लाह सुझाव दिइरहनुहोला। यसै तपाईँहरूको सर्वसहमतिमै हामी अगाडि बढ्छ यो श्रम संस्कृति पार्टी भन्न यहाँलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद दाजु।